ल, अहिले यो गीत गाइयो यहाँनिर, I have decided to follow Jesus है। हामी कतिजनाले बुझेनौँ होला यो कुरालाई। यहाँनिर भनिएको छ है, म येशूलाई पछ्याउने म के गरेको छु, निर्णय गरेको छु। फर्कन्न म, फर्कन्न म, सबैले मलाई त्यागे तापनि म उहाँलाई पछ्याउने छु, फर्कन्न म, फर्कन्न म। है, क्रुस छ अघि, शैतान छ पछि, संसार छ पछि, फर्कन्न म, फर्कन्न म। तिमीले सारा संसार लिए तापनि है, मलाई चाहिँ के देऊ, येशू देऊ है, फर्कन्न म, फर्कन्न म। अनि येशू चाहिँ अघि है, शैतान छ पछि। है, यो निर्णय चाहिँ के गर्नुपर्ने रहेछ, आज हामीले गर्नुपर्ने रहेछ है। I have decided to follow Jesus, मैले यो निर्णय गरेको छु येशूलाई के गर्नको निम्ति, पछ्याउनको निम्ति है। अनि यो निर्णय चाहिँ सानाहरूदेखि लिएर हामी सबै हामी ठुलाहरूले पनि के गर्नुपर्ने रहेछ है, यो कुराको निर्णय चाहिँ गर्नुपर्ने रहेछ है। अब हाम्रो अर्को प्रस्तुति छ, अब भर्सको निम्ति चाहिँ रूपक, लमुएल, युसुफ, आदम, सुसन्ना, संयुक्त, पवित्रता, सोलोमी।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रेमी जय मसीह।
जय मसीह।
भजन सङ्ग्रह 86 को 7 र 11 मा यसो लेखेको छ, सङ्कष्टका समयमा म तपाईँलाई पुकार्नेछु, किनभने तपाईँले मलाई जवाब दिनुहुन्छ। हे परमप्रभु, मलाई तपाईँको बाटोमा हिँडाउनुहोस्, म तपाईँको सत्यतामा हिँड्नेछु। तपाईँको नामको डर मान्ने मेरो हृदयलाई एकाग्र बनाउनुहोस्। एफिसी 4:26 र 27 मा यसो लेखेको छ, रिस गर तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले नै तिम्रो रिस मरोस्, शैतानलाई ठाउँ नदेऊ। धन्यवाद।
प्रभु येशूको नाममा सबैलाई जय मसीह। हितोपदेश 21:1, 2, 3, 4 मा यस्तो लेखेको छ, राजाको हृदय परमप्रभुका हातमा पानीका खोलाहरू झैँ छन्, उहाँले जता चाहनुहुन्छ त्यसलाई त्यतै लिएर त्यतै फर्काउनुहुन्छ। मानिसको हरेक चाल आफ्नै आफ्नै दृष्टिमा ठिक हुन्छ, तर परमप्रभुले हृदयहरूलाई जाँच्नुहुन्छ। धार्मिकता र न्याय गर्नु चाहिँ परमप्रभुका लागि बलिदानभन्दा ग्रहणयोग्य कुरा हुन्। चढेको आँखा अनि घमण्डी हृदय र चढेको आँखा घमण्डी हृदय र दुष्टहरूको जोताइ पाप हो। धन्यवाद।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रेमी जय मसीह। कलस्सी 3:20 यस्तो लेख्छ, हे नानीहरू हो, प्रभु आफ्ना बाबु र आमाको आज्ञा पालन गर, किनकि यसले परमेश्वरलाई साह्रै खुसी पार्दछ। भजन सङ्ग्रह 1:1-4 यस्तो लेख्छ, धन्य हुन् त्यो जो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दछन् अथवा पापीहरूको मार्गमा उभिँदछन् अथवा गिल्ला गर्नेहरूको आसनमा रहँदछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ, जसले दिनरात मनन गर्दछ। तर ऊ पानीको नदीको किनारमा रोपिएको बिउ झैँ हुनेछ, जसले आफ्नो ऋतुमा फल फलाउँदछ। उसको पात ओइलिने छैन, तर उसले जे गर्दछ त्यो सफल हुनेछ। भक्तिहीनहरू त्यस्ता हुँदैन, तर भुस जस्ता हुन्छन् जसलाई हावाले उडाइ लिएर जान्छन्। यूहन्ना 3:16 यस्तो लेख्छ, किनकि परमप्रभुले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र जन्माएका पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। रोमी 12:12 यस्तो लेख्छ, आशामा आनन्दित हौ, सङ्कटमा स्थिर रह, प्रार्थनामा दृढतापूर्वक लागिरह। भजन सङ्ग्रह 2:11 यस्तो लेखेको छ, डरसहित परमप्रभुको सेवा गर, थरथराउँदै आनन्द गर। धन्यवाद।
प्रभु येशूको नाममा सबैलाई जय मसीह। रोमी 12:11 लेखेको छ, आशामा आनन्दित हौ, सङ्कटमा स्थिर हौ, प्रार्थनामा दृढतापूर्वक लाग। भजन सङ्ग्रह 101को यस्तो लेखेको छ, हे सारा देशहरू, प्रभुको निम्ति आनन्दको स्वर उठाऊ। धन्यवाद।
प्रभुको नाममा सबैलाई जय मसीह।
जय मसीह।
फिलिपी 4:4 यस्तो लेखेको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु आनन्द गर। उत्पत्ति 1:1 यस्तो लेखेको छ, प्रभुले सुरुमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
उत्पत्ति 1:3मा यस्तो लेखेको छ, अनि प्रभुले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। धन्यवाद।
प्रभुको नाममा सबैलाई जय मसीह। एफिसी 6:1 यस्तो लेखेको छ, हे नानीहरू, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि उचित छ। यूहन्ना 14:6 यस्तो लेखेको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मबाट बाहेक कोही पनि पिताकहाँ आउँदैन। हिब्रू 13:1 यस्तो लेखेको छ, भाइ भाइको प्रेम रहिरहोस्। हिब्रू 13:14 यस्तो लेखेको छ, किनभने यहाँ हाम्रो रहिरहने सहर छैन, तर हामी त आउनेवाला सहरको खोज गर्दछौँ। प्रकाश 22:13 यस्तो लेखेको छ, अल्फा र ओमेगा, सुरु र अन्त, प्रथम र अन्तिम हुँ। धन्यवाद।
प्रभु येशूको नाममा सबैलाई जय मसीह। प्रस्थान 20:13, 14, 15, 16मा यस्तो लेख्छ, तिमीले हत्या नगर्नु, तिमीले व्यभिचार नगर्नु, तिमीले चोरी नगर्नु, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटो गवाही नदिनु। भजन सङ्ग्रह 23:1मा यस्तो लेखेको छ, परमप्रभु मेरा गोठाला हुन्, मलाई कुनै कुराको घटी हुने छैन।
प्रभु येशूको नाममा सबैलाई फेरि जय मसीह। हितोपदेश 27:1 यस्तो लेखेको छ, भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ। यर्मिया 15:11 यस्तो लेखेको छ, परमप्रभुले भन्नुभयो, साँच्ची नै तेरो बाँकी रहेको भलाउनेछ, साँच्ची नै विपत्तिको समयमा र सङ्कटको समयमा म तेरो शत्रुलाई तँसित बिन्ती गर्ने तुल्याउनेछु। यर्मिया 31:3 यस्तो लेखेको छ, परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नुभएको छ, अनन्त प्रेमले म तँलाई प्रेम गर्दछु, यसै कारण करुणाले म तँलाई खिचेको छु। उत्पत्ति 1:1 यस्तो लेखेको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। प्रकाश 22:13 यस्तो लेखेको छ, अल्फा र ओमेगा, सुरु र अन्त, प्रथम र अन्तिम म नै हुँ। धन्यवाद।